वडाध्यक्षज्यूलाई स्वागत छ कालिका मिडियामा।
नमस्कार, धन्यवाद।
भरतपुर महानगरपालिका र वडा नम्बर 6 को समन्वय कस्तो छ विकास निर्माण योजना सँगै कार्यान्वयनमा?
ठिक छ, सबै राम्रै छ, नराम्रो छैन। महानगरपालिका र वडाको समन्वय राम्रै छ।
प्राय सर्वसाधारणहरूले पाउने सेवा सहज नभएको गुनासो गर्छन् नि।
अब वडामा हुने काम कुनै पनि जनताको रोके छैन, नहुने काम अब गर्ने कुरो नै भएन। त्यसले गर्दा अब नहुने कामलाई उनीहरूले गर्छ भने त्यो त अब चित्त दुखाइ पनि ठिक त होइन नि त। तर सहजमा 6 नम्बर वडाले सबैको काम सहज गरेछ।
वडाबाट सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन्, के देख्नु भएको छ यहाँले?
अलिक फेरि क्वेसन बुझिनँ मैले तपाईँको।
वडाबाट सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन्?
सबैभन्दा यसको सहज गर्नलाई डकुमेन्ट, जनताले डकुमेन्ट पुरा गर्यो भने त्यो डकुमेन्टको आधारले काम गर्न सजिलो हुन्छ। अब डकुमेन्ट पुरा नभएको कारणले गर्दा कसै कसैको काम डकुमेन्टले गर्दा रोकिन सक्छ। त्यो डकुमेन्ट पुरा भयो भने सहजीकरण हुन्छ।
वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउनका लागि के के कुराहरू आवश्यक छन् र के के पहल भइरहेको छ?
अब डिजिटलको त अहिले जमाना डिजिटलको आइसक्यो, समस्या धेरै छ डिजिटलकोमा। अहिले तत्काल डिजिटलमा लानलाई सम्पूर्ण पुरा पहिला कुरो त आर्थिकै कुरा आउने छ। वडाको आर्थिक अवस्था महानगर जस्तो हुँदैन डिजिटल लानलाई। हामीले अहिले डिजिटलको कुराहरू आएको छ। अब एउटा डिजिटल गर्नको लागि एउटा सामान्य हो भने 10 लाख रुपियाँ त्यसको त लागत बढी लाग्ने छ। त्यो लागतले गर्दा हामीले डिजिटलतिर लान सकेको छैन। अब त्यो छिट्टै लाने प्रयास गर्दैछौँ।
वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अवस्था चाहिँ कस्तो छ? जग्गाको सँगै यी पूर्वाधारहरू अपरिहार्य भएको बेला वडाले कसरी यिनीहरूको निर्माण र व्यवस्थापन गर्नका लागि सोच बनाइरहेको छ?
यस्तो सोच एउटा हुने छ, तर हुने अर्कै हुने छ। एउटा हाम्रो वडामा सार्वजनिक जग्गा गौजन यस्तो चिज नभएको कारणले बहुत जटिल भएको छ। खेलकुदको कुरामा होस्, वडाको कार्यालय बनाउने कुरा होस्, कुनै पनि पार्कको कुरा होस्, त्यो वडामा सार्वजनिक जग्गा नभएको कारणले हामी त्यसमा वञ्चित हुनु परेको छ। हामीले यसको विषयमा खोजीनीति गरेका छौँ। अब अहिले वडा कार्यालयको लागि एउटा जग्गा, स्कुलकै जग्गालाई बल्ल हाम्रो हातमा एउटा फाइल आएको छ। अब तत्काल वडा कार्यालयलाई चाहिँ भवन निर्माणको लागि तयार हुँदैछ। अब पार्कको विषयमा सार्वजनिक थलो नभएको कारणले हामीले त्यसको खोजी गर्दैछौँ। अब एक ठाउँमा हामीले हल्का देखेका छौँ, त्यसलाई एउटा पार्क व्यवस्थापन गर्नलाई हामी लागेका छौँ। अब खेलकुद मैदान पनि एउटा हाम्रो सार्वजनिक जग्गा नभएको, ठुलो फिल्ड नभएको कारणले सार्वजनिक जग्गामा हामीले खेलकुदमा अलिकति पछि परेकै छौँ। अहिले बल्ल सिद्धेश्वर आधारभूत स्कुलको त्यो चौरमा एउटा चौर छ, त्यो पनि अरुणोदय कलेज स्कुलकै हो। त्यसमा हामीले अहिले थोरै 30 लाख रुपियाँ बजेट सङ्घबाट परेको छ। त्यसलाई पुनर्निर्माण गर्नको लागि त्यो भएपछि हल्कामा हामीले खेलको लागि अगाडि बढाउन सकिन्छ।
यहाँको 2 वर्ष कार्यकाल सकिसकेको छ। यो 2 वर्ष कार्यकाल सकिँदै गर्दाखेरि यसलाई पूर्ण रूपमा सफल मान्नुहुन्छ कि केही कमी रह्यो?
सफल, पूर्ण सफल त अब एउटा सोचमा हुन्छ, सफल पूर्ण भएन, असफल पनि भइएन। किनभने महानगरको बजेट ठुलो भर्खर नयाँ संरचना, यो एउटा महानगर हिजो गाउँपालिका भएको, आज महानगर हुँदाखेरि भौतिक संरचनाहरू धेरै बनाउनु पर्ने छ होइन। त्यसले गर्दा हामी अलिकति पूर्ण सफल भएन, सफलको बिन्दुमा पुग्न थालेछ।
बाँकी यहाँको 3 वर्ष कार्यकाल छ, त 3 वर्ष कार्यकालमा देखिने खालका काम चाहिँ के गर्नुहुन्छ यहाँले?
अब देखिने एउटा वडा कार्यालय भवन निर्माणको कुरा छ, एउटा हाम्रो इलाका प्रहरी कार्यालयको जग्गा बल्ल उपलब्ध गराएको छौँ। अब त्यसलाई भवन निर्माण गर्नुपर्ने अवस्था छ। अनि अर्को हाम्रो स्वास्थ्य चौकीको भवनको यो भवन निर्माणको लागि त्यसको पनि तयार गर्दै यी तिनवटा र खेल मैदान चार चिज भयो भने हामी पूर्ण सफल हो कि भन्नेतिर लाग्छौँ।
यहाँको मतदाताहरू वडावासीहरू हुनुहुन्छ, कस्तो खालको समस्या बढी लिएर यस वडामा चाहिँ आउनुहुन्छ?
अब समस्या आफ्नो आफ्नो हुन्छ, कोही कुनै समस्या लिएर आएको हुन्छ, कुनै के हुन्छ। यहाँ एउटा के सबभन्दा जटिल के छ भने यो जङ्गलको छेउछाउमा अलिक सुकुम्बासी बस्तीहरू छ, त्यहाँ समय नपुग्दै बिहाबारी हुने, अनि बच्चा बिहा नभइकन बच्चा जन्मिने र आफ्नो देशको नआइकन बाहिरी मित्र राष्ट्र भारतहरूसित बिहाबारी गरेर बच्चा जन्मेका यस्ता चिजहरूमा जन्मदाता र त्यसको नागरिकताको विषयमा उमेर नपुगेको मान्छेको नागरिकता हुँदैन। अब बिहा गरिसकेको हुन्छ, अब बिहा गरेकोलाई नागरिकता दिन नमिल्ने यस्तो समस्या बढी आएको छ। अरू समस्याहरू त्यति 6 नम्बर वडामा त्यति देख्दिनँ म अहिले।
यस वडामा खानेपानी र स्वास्थ्यको अवस्था चाहिँ के छ?
एउटा खानेपानी भर्खरै सुरु भएको छ, लगभग लगभग 80% खानेपानीको सुचारू भइसकेको छ। अब बाँकी र 20% आगामी यो आर्थिक वर्ष 81-82 मा लगभग लगभग 100% खानेपानीको पुरा हुनेछ। अरू कुराहरू यो शौचालयहरू पनि हामीले ठाउँ ठाउँमा सुकुम्बासी अशक्तहरू छन् जुन आर्थिक कमजोरीहरूलाई उनीहरूलाई हामीले निःशुल्क खानेपानी र टोयलेटको व्यवस्था पनि गराएका छौँ। ठिक छ। अरू हाम्रो कार्यकालसम्म हामीले जुन विपन्न परिवारहरूलाई खानेपानी जडान र टोयलेटको व्यवस्था पनि लगभग लगभग गर्न सक्छौँ कि जस्तो लाग्छ।
यहाँ वडावासीहरू जो हुनुहुन्छ उहाँहरूले विकास निर्माण सँगसँगै अन्य कुराहरू उठाउँदै गर्दाखेरि सबैभन्दा पहिलो चाहिँ खोज्ने कुन रहेछ उहाँहरूले विकास निर्माण लगायत अन्य कुराहरूलाई खोज्दा?
सबभन्दा ठुलो विकास खोज्ने भनेको बाटोघाटो रहेछ। पहिलो नै अब मान्छेले खोज्ने कालोपत्रे। अब पुरानो नगरपालिका भए यो संरचना पहिल्यै तयार भइसकेको हुन्थ्यो, थोरै हुन्थ्यो। यो पछिल्लो यो महानगरमा गाभिएको गाउँपालिका भएर अलिकति पुरा गर्नलाई कठिनाइ पर्ने छ। हामीले लगभग लगभग कालोपत्रमा नै हामी लगभग 60% 70% हाम्रो वडामा भइसकेको छ। अब बाहिर 30-40% अब यो एउटा कुरो किनभने अलिकति सरकारको चेनफेनले गयो भने अलि अप्ठ्यारै पनि छ, अप्ठ्यारो पनि छ। अबको 3 वर्षभित्रमा पुराना संरचना बाटाहरू अब प्लोटिङहरू नयाँ संरचना त अब गर्न नसकिएला, किनभने महानगरको वडामा आउने बजेट थोरै हुन्छ। अब अलिकति प्रोसेस आफूले अब भनौँ माथि लिङ्कसम्मको पनि ऊ हुन्छ प्रोसेस, त्यसले गर्दा सरकार चेनफेन अलिकति त्यसले नै असर पर्ने रहेछ होइन। अब स्थिर सरकार भइदिए भए सजिलो हुने, अहिले गयो अर्को 1-2 महिनापछि सरकार चेन्ज हुने। अब हाम्रो देशमा त सबभन्दा ठुलो फड्को मारेको नै सरकार चेन्ज, कसरी सरकार ढल्ने कसरी ढाल्ने त्यो खेलले गर्दा अब प्रगति पनि त्यही भएको छ देशको, यो सरकार ढाल्ने र गर्ने मात्रै, अरू केही छैन। अब सकभर हामीले 3 वर्ष कार्यकालभित्र हामीले यो पनि हामी पुरा गर्छौँ कि जस्तो लाग्छ।
तपाईँहरूले वडाबाट जुन शिक्षामा लगानी गर्नुभएको छ नि, त्यो लगानीको प्रतिफल राम्रै आएछ कि कमी रह्यो?
हजुर, यो राष्ट्र यो देशभरिको समस्या छ। अहिले तपाईँले देखिरहनु भएको छ, बुझिरहनु भएको छ। अहिलेको एसईई परीक्षाको पनि तपाईँले रिजल्ट सुन्नुभएको छ। हाम्रो महानगरमा मात्रै, हाम्रो वडामा मात्रै होइन कि समस्त देशभरिको रिजल्टले गर्दा हाम्रो शिक्षामा गुणस्तर नभएको हो कि विद्यार्थी त्यस्तै भएर हो कि अहिले शिक्षामा हामीले सन्तुष्ट गर्न सकेको छैन।
आर्थिक वर्ष 2081-82 को जुन बजेट यहाँले ल्याउँदै हुनुहुन्छ, ल्याइसक्नुभयो होला, पेस गर्ने तयारीमा हुनुहुन्छ, त्यो अवस्थामा सबैभन्दा बढी प्राथमिकता चाहिँ कुनलाई बढी दिनुभएको छ यहाँले?
हामीले दिन पनि नै हामीले शिक्षा, राष्ट्रले पनि भन्ने देशले पनि भन्ने शिक्षा र स्वास्थ्य मूल हाम्रो हो। त्यसो भए बाटोघाटो भौतिक संरचनामा हामीले शिक्षालाई नै बढी जोड दिने हो।
अन्तिममा भरतपुर भ्रमण वर्ष 2024लाई सफल बनाउनका लागि यस वडाले कस्तो भूमिका खेलेको छ?
हामीले यो 2024 भ्रमण वर्ष भनेको घोषित फागुन 18 गते भयो। यसमा हाम्रो वडाले गर्ने भूमिका, खेल्ने भूमिका खेलेका छौँ। हामीले अब हाम्रै वडामा एउटा वन्यजन्तु संरक्षण यो एउटा केन्द्र छ। अब यसमा हामीले अहिले दुईवटा बाघ छ, गैँडाको क्रेज बन्दैछ, गैँडाको खोर बन्दैछ। अहिले डिपिआर पनि केन्द्रले पनि डिपिआर गराहा। यो ठाउँ हाम्रो भविष्यको लागि अहिले 2024 मात्रै होइन, भविष्यको लागि पर्यटनको लागि ठुलो एउटा केन्द्र बन्ने छ पर्यटन। 24 मात्रै नभइकन हरेक वर्ष हाम्रो पर्यटनहरू बढी भित्रिने 6 नम्बरै होला यो महानगरभित्रमा भन्ने कुरो मेरो एउटा ऊ पनि छ, मैले मेरो बुझाइ पनि त्यो छ। पुँजीगतमा हाम्रो कालो पत्रेको त्यो भुक्तानी आउनु मात्रै, भुक्तानी गर्नुलाई मात्रै बाँकी छ कालो गर्नुलाई, अरू सम्पूर्ण कार्य चाहिँ सिद्धिसक्यो। र अरू भुक्तानीको विषयमा अरू के के छ
सचिवज्यूले
अब ग्राभेलको नै बाँकी छ अलिकति भुक्तानी दिनलाई।
हाम्रो सचिवजीलाई,
ग्राभलको दुईवटा बाँकी होला,
अरू सम्पूर्ण चाहिँ सक्यो, अरू सक्यो।
होइन, एउटा त पठाइसक्यो, एउटा ग्राभेलको बाँकी छ भुक्तानी दिन। कालो पत्रेको ठेक्कामै गएको हो, अब त्यो कालो हुन मात्रै बाँकी
ठेकामा अब कालो हुनु मात्रै बाँकी छ, माथिको
अनि एउटा नि बाँकी छ अर्को खानेपानी,
छ। अर्को खानेपानी
खानेपानीको भइसक्यो, काम भइसक्यो।
खानेपानी भइसक्यो, एउटा नि भुक्तानी बाँकी छ।
एउटा त्यही हो, ग्राभलको काम भयो, भुक्तानी गर्नु बाँकी छ ग्राभलको।
भुक्तानी दिन बाँकी छ।
अब 23 गतेसम्म टाइम छ यसको, त्यो पुरा हुन्छ।
होइन, भोलि पर्सि नै लगिन्छ पर्सि।
अब कालोपत्रे भोलि हुने कुरा छ,
यता हेर्नु, हामीलाई हेरेर कुरा हेर्नु न।
हामीले हेरेर कुरा गर्नु न, त्यो क्यामेरामा नहेर्नु होला,
कालोपत्रे हुन्छ, त्यही हो। अनि अरू 81-82को बजेटमा चाहिँ हाम्रो खेसरा तयार भइसकेको छ मोटामोटी।
कुर्सी
अरू चाहिँ फाइनल पर्सि 20 गतेलाई बजेटको पुरा 2 बजे क्लियर हुन्छ हाम्रो।
2 बजे
हाम्रो कुराहरू
तपाईँ कार्यपालिका बैठक मान्छे
कार्यपालिका सदस्य पनि फेरि महिला विषयमा तपाईँले अब बोल्दै गर्दा अब योजना बनाउने तयारीमा छ, तपाईँको योजनाको विषयमा महिलाको बारेमा के होला नि त यहाँको पनि त
महिलाहरूको विषय, महिलाहरूको विषयको कार्यक्रमहरूलाई हामीले सम्पन्न गऱ्यौँ।
बहिनी पनि हुनुहुन्छ
अहिलेको जुन हामी 80को, त्यसले गर्दाखेरि महिलाहरूको कुरोमा कुनै पनि धेरै चरणका प्रशिक्षणहरू दिइयो। भोलिका दिनलाई पनि फेरि महिलाहरूलाई सक्रियता
होइन दाइ?
महिलाहरूको लगभग लगभग तपाईँको कति भने 15-20 लाख रुपियाँको योजना मध्ये कुन चाहिँ योजना चाहिँ प्रभावकारी रह्यो हामीले त्यो चाहिँ के गर्यो नि त।
अब
सबैभन्दा उत्कृष्ट त 30को कार्यक्रम भयो, हेर्नुहोस् 1000-1500 जनाको उपस्थिति रह्यो, कति दिदी बहिनी आउनुभयो, बिहानदेखि बेलुकासम्म सर्लकै बिना खाजा बस्नुभयो, त्यति उत्साहित हुनुभयो नि त त्यो कार्यक्रम होइन?
तिजको बस्नुभयो। तिजको कार्यक्रम त
अस्तिको थियो नि त, त्यही त।
हो त, कति राम्रो कार्यक्रम भयो, उत्कृष्ट भयो।
एकदम नमुनाकै रूपमा रह्यो।
खेलकुदको टोल स्तरीय कार्यक्रम गर्दा कति राम्रो, खेलकुदको कार्यक्रम पनि गऱ्यौँ नि अध्यक्षज्यू, हेर्नुहोस् त उपस्थिति कस्तो थियो, मान्छेले ठाउँ खोज्दो रहेछ क्या, अनि एउटा आफ्नो आन्तरिक क्रियाकलापको गतिविधि गर्नलाई चाहिँ बहुत महत्त्वपूर्ण चाहिँ हुँदो रहेछ त्यो हिसाबले चाहिँ।
अब यो साबुन गऱ्यौँ, खेलकुदको एकदम ठाउँ खोज्दैन। अब यही सरफ साबुनको पनि उनीहरूले अहिले त्यसलाई घर घरमा बनाउनु भएको है, त्यसको लागि त्यो धुवाहरूले जुन सबै ठाउँलाई
पेसागत हिसाबले बनाउन थालिसक्यो। त्यो
रोजगार परिवर्तन भएको छ त्यसले चाहिँ।
एकजना त ट्रेनर भइसक्यो।
एकजना हाम्रो त
अब त्यसपछि अरू विषयका कुराहरू सबै समग्रमा भन्दा पर्दाखेरि 6 नम्बर वार्डको कार्यक्रमहरूलाई सबै अगाडि नै बढेर त्यसलाई रोकिएको छैन।
अनि त्यो चाहिँ के अरे अस्तिको चाहिँ उद्घोषण तालिम थियो नि, त्यसको चाहिँ के भयो कस्तो भयो?
उद्घोषक तालिममा महिलाहरूले धेरै राम्रोसँग उद्घोषण दिनुभयो, 80 जनाको।
त्यत्रो 80-100 जनाको उपस्थिति रह्यो होइन, सबै प्रफुल्लित हुनुभयो, सबैजना आउनुभयो,
तिनीहरूले अबका दिनलाई कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ।
अनि महानगरबाट कतिको सहजीकरण भयो कि भएन, के छ
आफ्नो जिज्ञासा राख्न सक्ने भएर जानुभयो क्या।
महानगरबाटको कार्यक्रम गर्ने भनेको त हाडै रहेछ भन्ने कुरो महसुस गरेछु।
के हाडे ओखर रहेछ, हाडे ओखर जस्तो लाग्यो अरे महानगर उहाँलाई चाहिँ।
हाडै हो,
कसरी लाग्यो
कसरी लाग्यो भने पछि कुरा गरौँ अहिले
अहिले नै?
अब हाडे ओखर भनेपछि अब बुझ्नु न, फोरिहाल्यो भने गुदी कता हो कता हो होइन।
त्यो पनि औषधि हुन्छ नि त फोरेर, त्यो हाँडे ओखर पनि फोरेर खाँदाखेरि त्यसको गुदीले कस्तो, त्यो गुदी फेला पार्दाखेरि कस्तो हुन्छ?
अनि के महानगरबाट चाहिँ कतिको साथ र सहयोग पाउनुभयो त तपाईँले यो आर्थिक वर्षमा? हामीले त्यो चाहिँ के अरे कतिको सहयोग पायौँ अहिले यो आर्थिक वर्षमा?
के आर्थिक वर्षमा त हामीले अब
80-81को त्यो चाहिँ के बजेटमा समग्र रूपमा हाम्रो वडा नम्बर 6 मा कतिको सहयोग पायो हामी?
के सहयोग पायौँ।
तपाईँ कार्यपालिका बैठकमा के के भयो
त्यही त, त्यहाँ त उठ्यो होला नि।
अब ती कुराहरूलाई छोड, तपाईँ नै हुनुहुन्छ, यी कुराहरूलाई नराखौँ, समग्रमा छलफल होइन हजुरले
सुन्नुभयो नि भाषण? होइन, मैले राख्ने कुरा त भइसकेको
कति होइन हुने कुराहरू त हुनु पऱ्यो नि त, कतिको त्यो चाहिँ
राख्ने कुरालाई होइन।
होइन, अस्ति हामीले अध्यक्षको रोहरमा हामीले बाल क्लब पनि गठन गऱ्यौँ, युवा क्लब पनि गठन गरेका छौँ हो।
अस्ति
अनि यो घुमो भ्रमण वर्षलाई पनि हामीले वार्ड स्तरीय पर्यटन समिति गठन गरेका छौँ नि त, त्यसले भूमिका गरेका छ।
गरे
शिक्षा समिति छ हामीसँग होइन, स्वास्थ्य समिति छ हामीसँग, स्वयं अध्यक्ष त्यसको अध्यक्ष हुनुहुन्छ, सबै समितिहरू बनाएको छौँ, उहाँहरूले चाहिँ मुभमेन्ट गरिरहनु भएको छ। कहाँ कहाँ जस्तो दलितको विषयमा बहिनी हुनुहुन्छ होइन, त्यो हिसाबले हामीले चाहिँ आफ्नो ढङ्गले चलाएका छौँ। अझै हामीले यसलाई कसरी प्रभावकारी गरौँ, अझ कसरी यसलाई अब पर्यटन वर्ष भ्रमण वर्षलाई कसरी जोड्ने हो, यो बर्खाको समयपछि हामी कसरी लाग्ने हो, विपदको विषयमा हामी जानेछौँ भन्ने विषय चाहिँ अब होइन सचिवज्यू, अब यो विषयमा चाहिँ हामीले छलफल गर्नुपर्ने चाहिँ हुन्छ है,
वडाको कार्यक्रम पनि छ हाम्रो।
अबका दिनहरूलाई राखेर छलफल गर्ने कुरो रहेछ।
होइन सचिवज्यू?
कसो भाइ साहब?
अनि
के छ जितेन्द्रजीको के छ त?
ठिकै छ, मेरो के हुने म भनिहालेँ त, सोध्ने सोधिहालेँ।
दलितको विषयमा केही आवाजहरू उठाउनु पर्ने छ कि केही क्रियाकलाप छ होला पनि?
सबै रुद्र दाइले भनिसक्नु भयो, भन्नुपर्ने कुरै केही छैन।
अझै अरू के गर्नुपर्ने छ कि अहिले योजनामा थप?
अब भोलि
अबको 81-82कोमा हामीले अरू नयाँ योजनाहरू के छ कि अरू
त्यही त।
नयाँ योजनाहरू त भएको त अब राखिहालिन्छ नि। अब योजना बनाउँदाखेरि अब दलितहरूलाई भनेर
के छ त नि योजना, के हो ल्याउनु पऱ्यो नि। अब हामी निर्णय छलफलमा जाँदैछौँ त कमसेकम यो कार्यक्रम चाहियो भन्नु पऱ्यो नि, होइन अध्यक्ष?
त्यो पछि तयार गरेर पेस गर्नुपर्छ नि त हामीले।
पछि दिने भनेर भएन, अहिले चाहियो।
पछि
त्यो योजनाले ब्याकवर्ड
20 सालभित्र तयार गरेर पेस
त्यही भएर तपाईँलाई यो राख्न पाए हुन्थ्यो भन्ने हो नि।
कसरी दिन्छ, कति दिन्छ त्यो पनि हेर्नु पऱ्यो नि त।
हो, अब बजेटको नि उ हेर्नु पऱ्यो।
अब योजना मात्रै बनाउनु त्यसको ब्याकवर्ड आएन भने त्यो योजना के काम?
अघिल्लो कार्यक्रम र अहिले कार्यक्रममा फरक राख्ने कि त्यही राख्ने कि त्यसले गर्दा हो।
फरक राख्नुपर्छ।
त्यो त के हो त नि फरक भनेको?
अहिले यो अहिले दिएको कार्यक्रमले चाहिँ त्यति
त्यति लाएन, उत्कृष्ट लाएन, तपाईँ आफै स्वयं सन्तुष्टि हुनुहुन्न हो,
प्रभावकारी बनेन भनेपछि प्रभावकारी बनेन भन्ने कुरोमा रह्यो।
उहाँको पनि चित्त बुझेन होइन?
त्यो के भयो त्यो भयो, केमा बिग्रियो केमा बिग्रियो जस्तो लागिरह।
त्यो हिसाबले के चाहिँ राख्दा बेटर हो भन्ने कुरा
अब चाहिँ अलि के कार्यक्रम गर्दाखेरि अलि दलितहरू अलि उत्साह हुन सक्छन्, त्यस्तो खालको कार्यक्रम राख्ने कि भन्ने सोच छ अहिले।
बिग्रिया त छैन होला, तर त्यो चाहिँ सुधार्ने कुरामा चाहिँ अलिकति बिग्रिया त होइन।
होइन। बिग्रियो भने त्यो कार्यक्रम भन्दा अर्को भने
अर्को भन्दा विकल्प अर्को कार्यक्रम
के हुनसक्छ त्यस्तो अर्को भनेर।
अब हुन्छ नि, दलितहरूलाई मात्रै राखेर नि छुट्टै एउटा कानुन सम्बन्धी हुन्छ, अब नेतृत्व विकास सम्बन्धी पनि हुन्छ।
पञ्चेबाजा त अहिले व्यावसायिक भएको छ। तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, पञ्चेबाजा अहिले महत्त्वपूर्ण छ, एकदम व्यावसायिक भएको छ अहिले पञ्चेबाजा।
त्यस्तो
पञ्चेबाजा त हाम्रो वडालाई नै दिइसक्यो नि होइन,
यो त पञ्चबाजा दलित भन्दा दलित बाहेक पनि गर्न सकिन्छ क्या।
एकदम सकिन्छ त्यो चाहिँ, यस्तो व्यावसायिक भएको अहिले पञ्चेबाजा होइन, जहाँसुकै पञ्चेबाजा अहिले व्यावसायिक भएको छ।
होइन, अरूबाट छनौट गर्न सकिन्छ। सक्छ त त्यो त महिलाहरूले
हामीले दिइसक्यौँ नि होइन त दाइ, दुईवटा ग्रुपलाई पञ्चेबाजा त हाम्रै वडाले दिइसक्यौँ।
दिइसक्यो।
त्यो त छुट्टै कुरा भयो नि। अब यो महिलाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हो नि त। त्यसको लागि अब
आफू पनि जिज्ञासा पनि चाहियो। महिलाले हामीले मात्रै गर्दा भन्नु पर्दैन, मैले गरेर हो, यसले यति गर्यो, मैले यति गर्न पर्छ भन्ने कुरो उहाँहरूले पनि सोच्नु
हेलो, नयाँ नौलो त्यो चाहिँ अरू योजनाहरू केही छ कि त?
नयाँ
पर्यो।
नयाँ नौलो के आएको छ कि त?
नौलो योजना अब अहिले भर्खर ठ्याक्कै आउँछ र बुझ्नै पर्छ।
म यहाँ छलफलमा छु।
बुझ्नु भन्दा पनि अब त हाल्ने बेला आइसक्यो त।
तपाईँ।
दलितहरूको नयाँ थप के गर्नु त नि अब है, थप
त्यही त, थप के गर्न सकिन्छ कि?
तपाईँ भन्नु, तपाईँ बोल्नु, केही कुरा राख्नुहोस् तपाईँले।
भने केही गर्न सकिन्छ के छ त होइन, तपाईँको विचार भन्नु न।
अनि
नयाँ योजना
प्रशासनिक कुरामा केही कुरा भयो सचिवले राख्नुहुन्छ नि त हामीलाई। प्रशासनिक कुराहरू केही छ भने अप्ठ्यारो त्यो के छ, हामी हो त्यही त, हामीले सहयोग के कहाँ सहयोग गर्नुपर्ने छ, हाम्रो सहयोग कम भएको छ कि अध्यक्षज्यूले त्यही भन्नु, हामीले पनि त्यही भनेको छौँ होइन।
अब जनप्रतिनिधिले केही अप्ठ्यारो पारे
होइन, प्रशासनिक उसमा चाहिँ कमजोर केही छैन,
पुलिस सपोर्ट छै छैन तपाईँहरूलाई, होइन?
त्यही त, तपाईँलाई सहज भए भएन काम गराइमा।
त्यही त,
काम चाहिँ सबै मिलेर गरिरहेको छ, सहज छ होइन।
हामीले
यसलाई त छैन, जनप्रतिनिधि कर्मचारी भन्ने छैन।
जनप्रतिनिधिले सहयोग गर्नुभएको छ कि गर्नु होइन।
हुन त अब हामी 6 नम्बर वार्डमा चाहिँ कर्मचारी पनि जनप्रतिनिधि सरह भएको छौँ, जनप्रतिनिधि कर्मचारी जस्तो भएर काम गर्दाखेरि तपाईँहरूलाई त्यो अनुभूति चाहिँ भएको छैन, त्यो चाहिँ एकदम हो। तपाईँले भन्नु खोजेको त्यही जस्तो लाग्छ होइन सचिवज्यू?
राम्रो। अरू केही छ?
ठिक छ।
अनि।